विभिन्न निकायहरूले हरेक वर्ष शिक्षक सेवा आयोगले गर्ने शिक्षकको विज्ञापनको लागि रिक्त रहेको पद सङ्ख्याहरूको विवरण आयोगलाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। यो सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेका छन् त हेरौँ है त। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दीको विवरण प्रत्येक वर्षको जेठ मसान्तसम्ममा सम्बन्धित जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। प्रत्येक वर्षको जेठ मसान्तसम्ममा शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्नेछ। उपनियम 1 बमोजिम विवरण पठाउँदा विद्यालय दरबन्दी रिक्त रहेको तह, विषयगत रूपमा रिक्त भएको स्वीकृत शिक्षक दरबन्दी र सोही वर्षको चैत्र मसान्तसम्म उमेरको आधारमा अनिवार्य अवकाश भई रिक्त हुन आउने शिक्षक दरबन्दीको विवरण समेत समावेश गरी पठाउनु पर्ने व्यवस्था रहेको छ। उपनियम 1 बमोजिम विवरण प्राप्त भएपछि शिक्षा विकास तथा समन्वय इकाइले कुल रिक्त दरबन्दी यकिन गरेर दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई प्रत्येक वर्षको साउन मसान्तभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्नेछ। उपनियम 3 बमोजिम विवरण प्राप्त भएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कुल रिक्त दरबन्दीमा यकिन गरी दरबन्दी रिक्त रहेको विद्यालय तह र विषयगत विवरण खुलाई पदपूर्तिको लागि प्रत्येक वर्षको असोज मसान्तभित्रसम्म आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था रहेको छ।